भानुराम थारू, थरुहट तराई पार्टी नेपालको अध्यक्ष।
हजुर।
थरुहट तराई पार्टीले के लिएको छ भने नियम कानुन बनाउनेले जे नियम कानुन बनाउँछ अथवा मतलब आन्दोलनमा भएका सहमति सम्झौता जुन कार्यान्वयन मतलब सहमति गरिन्छ त्यो त कार्यान्वयनको लागि गरिन्छ। जस्तै अन्तरिम संविधानमा एउटा चाहिँ जुन दस्तावेजको रूपमा नेपालको कानुनको रूपमा आइसकेपछि जे अन्तरिम संविधानमा उल्लेख भएको छ नागरिकता सम्बन्धमा त्यो चाहिँ कार्यान्वयन हुनुपर्छ, त्यो बाहेकको कुरा हामी चाहिँ स्वीकार्दैनौँ भन्ने त थरुहट तराई पार्टीको चाहिँ ऊ चाहिँ आफ्नो चाहिँ अडान छ। अब यो चाहिँ जुन बजार हल्ला छ अहिलेको अङ्गीकृत नागरिकताको सवालमा त्यो बजार हल्ला मात्रै हो भन्ने कुरा हामी चाहिँ प्रधानमन्त्रीजीसँग भेट गर्दाखेरि उहाँले पनि त्यही भन्नुभएको छ र जसको लागि त्यो आएको भनेर भनिएको छ भने मधेसीहरूको उहाँहरूको पनि आधिकारिक औपचारिक सङ्गठनहरू छन्, राजनीतिक सङ्गठन र आन्दोलनकारी सङ्गठनहरूले पनि यो चाहिँ हाम्रो आधिकारिक धारणा होइन, त्यसमा हामी सहमत छैनौँ भनेर भनेका छन्। त्यसले गर्दाखेरि यो जम्मै बजार हल्ला मात्रै हो। पार्टीले अहिले चाहिँ तटस्थ छ बसेको, किनभने यो देशमा चरम भ्रष्टाचार भइसकेको छ। अहिले हामी के बुझेका छौँ भने लोकमान आफू पनि भ्रष्टाचार हुन सक्छ, किनभने त्यो एउटा ब्युरोक्रेसीको टप लेभलमा पुगेको मान्छे हो, होइन? त्यो त्यही बेसबाट आएको हो, त्यो मान्छे पनि भ्रष्टाचारकै बेसबाट आएको मान्छे हो। तथापि यो देशमा उसलाई चाहिँ कारवाही गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो, होइन। कारवाही हुनुपर्छ उसलाई पनि, तर उसले उठान गरेका जोसँग जसलाई चाहिँ उसले भ्रष्टाचारी हो भन्ने कुरा चाहिँ उसले फाइल खोल्न खोजिएको छ, त्यसलाई पनि पहिलो प्राथमिकताको आधारमा उनीहरूलाई पनि कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। लोकमान सँगसँगै यो देशका भ्रष्टाचारी जो ब्रह्मलुट गर्दैछन्, यो देशका होइन कोष ढुकुटीमा जुन आर्थिक विकासको लागि जनताको लागि सङ्कलन गरेका ती कोषहरूलाई चाहिँ एकलौटी रूपमा यहाँ चाहे नेता होस्, कर्मचारी होस्, जोसुकै होस्, व्यापारी होस्, सबैलाई कारवाही हुनुपर्छ हाम्रो मान्यता हो। टिकापुर घटना भनेको त्यो चाहिँ व्यक्तिवादी घटना होइन, कुनै आतङ्ककारी घटना होइन, त्यो एउटा राजनीतिक घटनाक्रम हो। राजनीतिक एउटा इस्युमा भएको आन्दोलनको क्रममा घटेका घटनाहरू हुन्। यस्ता घटनाहरू हाम्रो देशमा मात्रै घट्दैन, यो चाहिँ विश्वमा घट्ने घटनाहरू हुन्। त्यसैले यसलाई सहज रूपमा लिनुपर्छ राज्यले। यो राजनीतिक इस्यु देश यो भएको राजनीतिक मतलब आन्दोलनमा भएका घटनाहरू हुन्, होइन? त्यसले गर्दाखेरि यसले चाहिँ राज्यले यसलाई चाहिँ सहज रूपमा लिएर जति पनि चाहिँ मुद्दा चलाइएका छन् त्यो मात्रै होइन, यस सँगसँगै अरू पनि चाहिँ जति पनि मुद्दाहरू चलेका छन् आन्दोलनकारीहरूमाथि ती जम्मै निशर्त रूपमा मतलब फिर्ता हुनुपर्छ हाम्रो मान्यता र हामी चाहिँ हर हमेसा त्यो दाबी रहन्छ र पहल रहन्छ। थरुहटले मात्रै होइन, टिकापुर घटनालाई मात्रै होइन, टिकापुर घटनालाई मात्रै लिएर होइन कि हाम्रो माग टिकापुर घटना किन घट्यो, त्यसको आधार के? किनभने आन्दोलन भएको हो, आन्दोलन के को लागि? यो देशको नयाँ संविधानमा अधिकार र पहिचानको लागि भएको आन्दोलन, त्यो चाहिँ नयाँ संविधानमा सुनिश्चित नभएसम्म टिकापुर घटनालाई मात्रै होइन टार्गेट होइन कि त्यो चाहिँ मुद्दालाई नयाँ संविधानमा सुनिश्चित गराउने उद्देश्यका साथ अब चाहिँ आन्दोलन भइरहन्छ र त्यो चाहिँ सुरुवात पनि भइसकेको
तपाईँको पार्टीले थारू समुदायलाई अहिलेसम्म के के गरेको छ सर त्यस्तो?
होइन। हामीले चाहिँ एउटा व्यक्तिलाई, एउटा समुदायको लागि हाम्रो पार्टी चाहिँ खडा भएको होइन।
हजुर।
यो चाहिँ नयाँ संविधान परिवर्तन समूल नष्ट मतलब राजनीतिक मतलब संहिता मतलब एउटा परिवर्तन गरेर होइन नयाँ संहितामा जब देश अगाडि बढ्यो र यो देशको नयाँ कानुन बन्न थाल्यो, त्यसमा चाहिँ थारू मात्रै आन्दोलन गरेको छैन, थारूहरूको लागि मात्रै यहाँ चाहिँ अधिकार सुनिश्चित हुनुपर्छ भन्ने मान्यताका साथ यो देशमा चाहिँ परिवर्तन भएको पनि होइन। त्यसैले थरुहट तराई पार्टीले थारूको साथसाथै यो देशमा उत्पीडनमा परेका जाति, समुदाय, वर्ग, क्षेत्र, लिङ्ग सबैको लागि यो नयाँ संविधानमा अधिकार सुनिश्चित हुनुपर्छ। जुन जसको लागि जेको लागि चाहिँ परिवर्तन गरिएको हो त्यो चाहिँ सहज रूपमा राज्यले चाहिँ अङ्गीकार गरेर नयाँ संविधानमा त्यो लिपिबद्ध गर्दै यो देशलाई निकासी दिनुपर्छ भन्ने थरुहट तराई पार्टीको मान्यता हो।
अहिले जुन संविधान संशोधन गर्ने कुरा आइराखेको छ, यो जुन संविधान पारित भयो त्यो संविधानप्रति यहाँको समर्थन छ कि छैन?
त्यो त जबसम्म हाम्रो आन्दोलनबाट उठान गरेका मुद्दाहरू नयाँ संविधान संशोधन मार्फत त्यो पुनर्लिखित हुँदैन तबसम्म आन्दोलन भइरहन्छ, सहमति हुँदैन हाम्रो। राज्यले सत्ता जसले चाहिँ त्यो संविधान जारी गरेछ उसले त कार्यान्वयन गर्न चाहन्छ, तर जसलाई चाहिँ मर्का जसको लागि चाहिँ बनेको संविधान हो त्यसलाई चाहिँ सर्वस्वीकार्य नभएसम्म त्यो कार्यान्वयनको कुनै अर्थ रहँदैन भन्ने हो।